माघको 16 गते यानि यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा चौथो दिन पुरा गरेर आज पाँचौँ दिनमा पाइला टेकेको छ। आज पाँचौँ दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आज मङ्गलबारको दिनमा यस्तो डेन्जर धमाका हुँदैछ, यस्तो डेन्जर धमाका हुँदैछ, धमाकाको समेत सातो पुत्लो जान सक्ने अनुमान लगाएको छ। कस्तो हुँदैछ त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी आजको दिनमा होइन सुपरस्टार नायक पल शाहको फिल्म आबाट आमाले हलमा कति सोच पाएको छ, धमाका कस्तो हुँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई यो भिडियोमा दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यति बेला आबाट आमाको चर्चा एकदमै भयङ्कर मात्रामा रहेको छ है। चलचित्रले बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। बक्स अफिसमा होइन आँधी तुफान लिएर आएको छ। सुकेको नेपाली चलचित्र क्षेत्रलाई होइन उठाउन सफल भएको छ। पल शाहलाई सबैले वा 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 भनिरहेका छन् भने पल शाहको धमाका देखेर विरोधीहरूको सातो पुत्लो गएको छ, दुश्मनहरू हेरेको हेरै भएका छन्। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले लगभग लगभग 1 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र अहिलेसम्म त होइन जति धमाका भयो नि त्यो त बस ट्रेलर मात्र हो, पिक्चर त अभी बाँकी है मेरे भाइ। आजको दिनमा जुन किसिमको धमाका हुँदैछ नि त्यो धमाका देखेर सबैको सातो पुत्लो जान सक्छ, सबको भागाभाग हुन सक्छ। कस्तो छ त आजको धमाका, आगो छ कि छैन एडभान्स बुकिङको अवस्था? भिडियो हेरौँ है त तपाईँ र म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। आज होइन मङ्गलबारको दिनमा लगभग लगभग 200 हाराहारीको सोच छ चलचित्र आबाट आमासँग। अब धमाका त्यो किसिमको छ कि छैन हेरौँ। सोच त भयङ्कर छ, लगभग लगभग सबै हल कब्जा गरेको छ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस् त, आउँछ, हल्का हल्का हुँदैछ है, आइएनआईमा हल्का फुल्का देखिँदैछ, हल्का फुल्का हल्का फुल्का। ल हेर्नुहोस् है, आइएनआईमा अलिअलि देखिँदैछ होइन। हेरौँ असली धमाका कहाँ छ। ल हेर्नुहोस् है, टिएफएक्स भक्तपुरतिर सोच चाहिँ डेन्जर पाएको छ आज है। अब त्यो अनुसारको बुकिङ पनि भइदिए अझै राम्रो हुन्थ्यो होइन। हेर्दै जाउँ बुकिङ कस्तो छ है। एसटिएसमा हल्का फुल्का देखियो है। सोच चाहिँ बबालै पाएको रहेछ यार आज त। आमामामा, पल शाहको फिल्मले होइन बबाल गर्छ भनेर हलवालाहरूले भयङ्कर विश्वास गरेका छन् कि। सिडिसीमा हेरौँ, सिडिसीमा खाली छ है अलिअलि, अब यस्तै छ। हेर्दै जाउँ कहाँ गएपछि धमाका हुन्छ होइन, असली धमाका कहाँ गएपछि हुन्छ हेरौँ। सिने रोयल, ये आमा नेपालगञ्ज, ये आमा, ये आमा के हो यो? ए आमा होइन कतिवटा सोच छ हौ सिने रोयलमा। आमा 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 आमा, हे हेर्नु त होइन कतिवटा सोच छ। ए आमा 12वटा रहेछ यार सिने रोयलमा मात्रै 12वटा, एउटै हलमा 12वटा सोच। ए आमा यो त उडी बाबा भयो यार, एकदम उडी बाबा हो कि यो त। ए आमा मेरो त पुरै सातो पुत्लो गयो यार, के हो यस्तो यार? होइन यार धमाका नि अलिकति ठिक्कको हुनुपर्छ नि, यो त के हो झाँतीबिती धमाका भयो त, यो त पुरै डेन्जरै हुन्छ कि के हो आज त यार। करोडौँकै व्यापार गर्छ कि यो फिल्मले, डेन्जर होला जस्तो छ त यार। हेर्नु त आमामामामा आगो छ त यार पोखरातिर नि, के हो? ए आमा ओइ डेन्जर हो यार। ए आमा मैले माने यार, पल राजालाई मैले माने यार, डेन्जर हो यार यो त यार। ए आमा यो त आगो आँधी तुफान हो, आगो आँधी तुफान। हैट बिहानै यस्तो छ यार, दिउँसोमा के होला यार। ए आमा तर्सिएँ म त यार, सातो पुत्लो गया यार मेरा त यार, सातो पुत्लो गया। ल हेर्नु त के हो यार। ए आमा हेट डेन्जर हो यार यो त यार, डेन्जर यार। ए आमा हेर्नु त, ल सक्छ त कसैले यार पल्सासँग यार, कोही मैका लाल छ भन्ने अवस्था पो देखियो त यहाँ त यार। डेन्जर हो त यार। आमामामामा आज त यार, ए आमा ह्याट पुरै होइन आँधी तुफान आउनुभयो आज त यार बक्स अफिसमा यार, आँधी तुफान।
डेन्जरै भयो यार ये आमा, डेन्जरै भयो यार ये आमा, हेट आगो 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 भयो ये आमा आगो, हेट डेन्जर छ त यार रातो त यार। सुरु सुरुमा त रातो देखिनँ के, अनि के होला के होला जस्तो लागिरहेको थियो मलाई होइन। ल यस्तो डेन्जर भइसकेको रहेछ यार भित्रभित्र यार, आफूलाई थाहै छैन यार के पारा हो यार यस्तो यार मेरो पट होइन र, थाहै छैन कि मलाई। ल भयो अब, ल हेर्नु, ल हेर्नुहोस् अब याप क्युबतिर झन् कस्तो होला। ल हेर्नु त याप क्युबमा ये आमा, ये आमा, ए आमा, यो त पुरै डेन्जर हो यार, डेन्जर। ये आमा कडकनाथ, पुरै कडकनाथ छ यार। ल हेर है, ल हेरौँ, ल हेरौँ, ल हेरौँ, ल हेरौँ, ल हेरौँ, ल हेरौँ, हल्का हल्का फुल्का हल्का, ए आमा आमै, ए डेन्जर हो यार ए आमा, हेट मान्नुपर्छ यार पल्सालाई यार, डेन्जर हुने यार पल्सा त यार, डेन्जर के पुरै राँको के राँको होइन यार। धमाका पनि त होइन हल्का फुल्का हो यार, यस्तो डेन्जर पनि होइन, पुरै आगो आगो के धमाका पनि, भ्याट मान्न पर्छ यार यो त यार। ये आमा, यो त धमाका होइन महाधमाका हो। जे होस् धेरै राम्रो छ होइन, सोचेको भन्दा पनि राम्रो देखियो आजको दिनमा। पक्का पनि अब आजको दिनमा त करोडौँभन्दा माथिको व्यापार गर्ने सङ्केत देखियो है। यो त शनिबारको भन्दा पनि डेन्जर देखियो यार। रिलिजको पहिलो दिनमा पनि यति धेरै सोच थिएन नि त फिल्मसँग, आजको दिनमा त हेर्नु त एउटै हलले 12वटासम्म सोच दिएको छ भनेपछि अब कुन किसिमको धमाका होला, कुन किसिमको पटाका होला, तपाईँहरू आफै सोच्नुहोस् यार। एकदमै खतरनाक छ आजको अवस्था। आज पल्साले फाड्छन् फाड्छन्, यसमा चाहिँ कुनै दुई मत छैन। अब कस्तो किसिमको होइन धमाका हुन्छ, कति कमाउँछन् त्यो त बेलुकासम्म थाहा होला, तर आज सामान्यभन्दा माथिको धमाका हुने सङ्केत देखियो है। आजको हिसाबले हेर्ने हो भने त अब फिल्म ब्लकबस्टर पक्का हो। फिल्म यदि नराम्रो भएको भए, दर्शकहरूले मन नपराएको भए होइन, लगभग लगभग 70 भइसक्थ्यो कि। फिल्म बवाल छ, सबैले मन पराएका छन्, त्यसैले हेर्नु त पिकअप कस्तो डेन्जर तालले लियो। अब यो पिकअप यहाँबाट होइन कम हुँदैन, बरु माथि जाला तल जाँदैन। अब धमाका अझै माथि जान सक्ने सङ्केत देखिएको छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पहल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई हलमा गएर हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो त फिल्म, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।